हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म छोटो हामी काम गर्दा गर्दा थकान छौँ है, सुकुटीहरू अचारहरू अहिलेसम्म स्टिल बनाइराखेको छौँ। अनि अब गुरुङ सर चाहिँ अलिक दिनबाट बिजी हुन्छ नि त, अनि एउटा छोटो मिठो यसो तपाईँलाई किन काम गर्नु पऱ्यो, यत्रो घरमा काम छ तपाईँलाई जहिले तहिले खालि अफिस अफिस भनेर के के छ तपाईँको भनेर यही सानोतिनो डिस्कस गर्छु है। पुरा यहाँ बाहिर छ क्या, मौसमी बहिनी पनि छ। एकछिन है, कस्तो लाइट परेको, राति भएपछि चाहिँ कस्तो फ्ल्यास पर्ने कि रिस उठेर आयो। गीत गाइरहेछ क्या यहाँ, अचार बनाइरहेछ बिचरा मौसमी बहिनी उ त्यहाँ छ। भोलिको लागि चाहिँ अदुवा लसुन काटिराखेको, अब उनीहरू सबै काम सक्यो, हाम्रो सुकुटी पनि है। अनि यो सुकुटी चाहिँ भर्खर बनाइसक्यो, यो भोलिको प्याकेजिङहरू। त्यसपछि चाहिँ म अब उनीहरू आएपछि यहाँ क्यामेरा राख्छु कि, अनि गर्नु पर्यो है। कस्तो हुन्छ मौसमी चाहिँ बिचरा रुन्छ होला, मौसमी चाहिँ रुन्छ होला, त्यही पनि हजुरहरूले माइन्ड नगरिदिनु ल। कस्तो टोपी लगाइरहेको थिएँ कि मैले, ढाका टोपी, कस्तो जाडो छ नि त, अलिक राम्रै बन्नु खोलेको कि पुरा गाउँदैछ उनीहरू। अब काम सकियो। 7 केजी अदुवा अनि 8 केजी लसुन छडाएर मस्त हात पोलेर मर्ना जस्तो भएको छ। अब सुत्नुलाई जानु आँटेको, काम सकेर अब म गर्छु है त, यहाँ क्यामेरा सेट गरिहाल्छु है। अब आयो जस्तो छैन, आयो आयो सक्यो।
ए यो तार्नु पर्यो नि त नि यिनीहरू बिर्सेर ल्याएको छु क्या।
कुन ए साँच्चै अलिकति हो, यति चाहिँ यति यति यहाँ होइन, कति आज 10 केजी हो कि कति हो त्यो काली बराबरलाई सोध त एकचोटि।
पुग्दैन होला, थुप्रै छ है आज त।
हो त्यो 10 केजी हो कि कति हो हौ? 10 केजी हो कि कति हो त्यो? त्यो मासु 10 केजी हो, 10 केजीलाई 10 केजी पो हो त्यसो होइन।
पुग्दैन पुग्दैन, सर्ट सर्ट काटौँ न।
लसुन त पुग्छ, ए 15 केजी पो हो, 15 केजीलाई त पुग्दैन त्यसो लसुन त है।
पुग्छ 15 केजी रे। ल यो काटिहालौँ न फटाफट।
म पनि काट्छु नि त त्यसो भए। त
घाँटीहरू ठिक भयो,
घाँटी कस्तो दुखे दुखे जतिखेर नि
बोलेको बोलेछ अनि कहिले ठिक हुन्छ होला र अब।
के बोल्छु लु भन त म,
ए बोल्या बोले अब हाँस्नु झन् सुक्छ, नहाँस्नु।
होइन के बोल्छु त मैले, के बोल्छु लु भन त।
अब काम परिहाल्छ बोल्नु, बोलिरहेको छ बोलिरहेको। यो स्वर भाँचेको बेला त झन् बोल्नु कति मनपर्छ नि मलाई, कस्तो साह्रो हुन्छ नि।
अनि हो नि, यो काली गौटे चाहिँ कस्तो होला नि, यत्रो काम छ कस्तो बाहिर बसिरह होला है। छ्या
त्यहाँ मासु रुँदै हुनुहुन्छ
छ्या यता आउनु न भित्र एकछिन, यत्रो काम छ यहाँ पनि त्यत्तिकै गरेर गएको, खालि काम छैन।
नगर न बिचरा। 5 तारिक कहिले आउँछ भइदियो होला। अघि त्यसो भन्नु
के भन्दै थियो,
त्यो कराउँछ 5 तारिक चाहिँ कहिले
के भन्दै थियो अरे? अफे कति कराउँछ, 5 तारिक कहिले आउँछ भन्दै थियो अरे। कस्तो बेहोरा नराम्रो नि।
नकराउने नकराउने बिचरा,
औ औ काली बाउडे,
बुढाबुढी जस्तो के बिचरा,
कस्तो बेहोरा नभएकै 5 तारिक कहिले आउँछ भन्दै थियो अरे, कस्तो बेहोरा नराम्रो के।
नकराउने के
अनि बेहोरा राम्रो होइन नि।
कराएको थियो बिचरा।
अनि 5 तारिक कहिले आउँछ भन्दै थियो अरे त।
अन्त 5 तारिक मेरो ड्युटी हो, स्टार्ट हुन्छ अन्त।
कस्तो बेहोरा नराम्रो है आमामा, घरमा चाहिँ के भएको छ र त्यस्तो कामै काम, यत्रो कामै काम हुँदाखेरि मैले नगर्नु भनिरहेको छु होइन अस्तिदेखिकै। धेरै बेसी नहुनु नि फेरि। उसलाई है कहिल्यैदेखिको घरदेखिको निक्लेर जाउँ जस्तो कि अचम्म बेहोरा नभएको।
लागि हाल्नु भनेको
अघि मैले भनेको क्यान्सल गर्नु है, क्यान्सल गर्नु नगर्नु काम भनेर त्यत्रो भनिराखेको छु।
ए किन त्यसै बिचमा तिमी उयो गरेर त्यसै नै रिसाउँछ, कामै नगरे जस्तो गर्छ तिमी त्यहाँ।
अचम्म कस्तो काम नगरेको अचम्म, त्यत्रो काम त गरेकै छ नि त, काम नगरेको हो र।
भएन।
तर 5 तारिक खालि अघि पनि त्यहाँनिर मुनतिर पनि ए 6 तारिक कहिले आउला, 5 तारिक कहिले आउला भने
अरे यार काइली यार, सल्लाहसँग गरेको होइन त।
बेहोरा नराम्रो।
अब 5 तारिकबाट मेरो ड्युटी स्टार्ट हुन्छ, म 5 तारिकबाट एक्साइटेड छु, first day in the office excited हुँदैन?
अनि के घरमा चाहिँ यत्रो लादा लुगा छ, मैले अब नगर्नु यो हातमा हालिसके, हात हाल्यो हालिसकेपछि हाल्यो गरिसकेपछि भनेर भनेको होइन त्यत्रो।
अब तिमीले नै जोइन गर्नु भनेर गरेको होइन काइली?
अस्ति मैले त त्यतिकै जिस्केर भनेको त,
अब भुतको जिस्केर
कस्तो नराम्रो है। छक्क पर्नु मर्ने गरी दिन्छु नि
कस्तो जिस्केर भनेको
नगर न हौ छ्या, बाज्नु
धेरै, म त हान्छु मर्ने गरी अहिले।
होइन, कस्तो जिस्केर भनेको चाहिँ कस्तो?
अनि 5 तारिक के भएको छ यहाँ घरमा चाहिँ यत्रो के यत्रो घरमा काम छ, अनि यत्रो काम हुँदैन काम, अनि छक्क पर्नु होइन,
तिमी पागल भयो क्या काइली यार? तिमी ठिस भयो, तिमी ठिस भयो, दिमाग चलिरहेको छ कि छैन?
छक्क पर्नु,
बाहिर मासु डढिसक्यो त उता जानु।
अच्छा यार, होइन के बोलेको हेर्नु नि दिदी,
छक्क पर्नु।
ए त्यसो छोडिदिनु।
ऊ चाहिँ हाँसी पर्छ के भएको होला?
के तर किन बाज्नु मेरो काममा? अचारले खुस्काइसक्यो क्या सबै।
खुस्केको जस्तो छ काहीँ खुस्क्यो, तिमी खुस्क्यौ।
अचारले खुस्केको होइन मैले, तिमीहरू दुईजना देखेर आज साह्रै रिस उठेको छ मलाई, कस्तो रिस उठेर आउँछ।
ल अब हेर न, अब धमक्कै रिसाइरहेको थियो अहिले भर्खर, अब फेरि हाँस्नु थाल्यो।
छक्क पर्नु हौ।
अब पागल हो, पागल पागल।
खुस्केको नहोला
अनि के त
अलिकति दिमाग सन्तुलन गरेर काम गर। बाहिर म त्यसै बसिरहेको छु, त्यहाँनिर तिमीलाई सघाइरहेको छु त बाहिर मासु मासु।
मासु रुगिरहेछ कि दाइले बिचरा।
अनि तपाईँ जसलाई पनि 5 तारिक कहिले आउला हा गरेर खालि हिँड्ने, लाज लाज पनि हुन्छ है अलिकति, लाज सरम भनेको हुनुपर्छ नि अलिकति।
अरे काइली 5 तारिक, 5 तारिक मेरो ड्युटी जोइन होइन त
बिचरा 5 तारिक नयाँ जुत्ता लाउनु पाउँछु भनेर हो के बिचरा, नगराउनु
छक्क पर्नु। उसलाई कहिलेदेखिको जोम र हिनुङ भएको छ के,
5 तारिकको।
जुत्ता लाउनु पाउँछु भनेर के नगराउनु न बिचरा, नयाँ जुत्ता लाउनु पाउँछु।
छक्क पर्नु। जुत्ता त म किन्नु भनिरहेको छु त मैले
अरे जुत्ताको इस्यु होइन के काइली यार, जुत्ताको इस्यु होइन यार। 5 तारिक हामी दुईजना सल्लाह, सबै फ्यामिली सल्लाह गरेर भएको होइन त यो?
म त तपाईँलाई जिस्केर पो भनेको त, जिस्केर भनेको क्या
त्यो भयो क्या दिदी।
कस्तो जिस्केर भने?
मौसमी
अरे यार त्यहाँनिर अफर लेटर आइसक्यो, अनि तिमीलाई देखाइसक्यो, तिमीले हो ओके लु बुढा राम्रोसँग गर्नु। कस्तो खालको मान्छे यार,
भयो भयो, मासु डढिसक्यो होला, गनाइसक्यो मासु।
सम्म र उसले क्या।
डढी मासु सासु नि झ्याउला है मलाई त।
म त यो तिम्रो त यो बेहोरा देख्दाखेरि त किन यस्तो तिमी प्रेसरमा छ भन्दा म सबैलाई प्रेसरमा राख्नु, के प्रेसर छ यार?
यो भयो भयो छ्या।
बिहान बेलुका आएर बिहान आफ्नो आफ्नो एक लसर काम गरेर गइहाल्छु, बेलुका आएर प्याकिङ स्याकिङ गरिदिइहाल्छु, हिसाब सिताब गरेर हेरिदिइहाल्छु।
यत्रो
अरू के चाहियो तिमीलाई?
हिसाब सिसाब किन हेर्नु पर्यो, म आफै हेरिरहेको छु नि, तपाईँले हेरिदिएको छ र थोरै न।
अहिलेसम्म तिमीलाई हेल्प गरेको छुइनँ मैले?
तपाईँ एउटा काम गर्नुलाई 12 घन्टा लाउँछ।
कस्तो पारा भनेर भर्खर तोरी पिन्यो होइन, मसला त के अरे जिरा पिन्यो होइन, खोर्सानी पिन्यो भर्खरै, प्याकिङ यत्रो प्याकिङ गऱ्यो, भोलिको डेलिभरी सब रेडी छ यहाँनिर।
अनि तपाईँ बाहिर चाहिँ कसलाई सम्झेर पुरा महनी लगाएको के के गरेको तपाईँ बाहिर बसेर चाहिँ?
अलिकति अरे यार मौसमी बहिनी बिचरा एक्लै त्यहाँ काम गरिरहेको छ, त्यहाँनिर उसले मजाको गीत बजाइरहेको छ
छक्क पर्नु। यसको त तर उयो छैन क्या खास,
भयो, नबाज्नु हौ नबाज्नु।
होइन। प्रेसरमा के प्रेसर, तिमी प्रेसरमा छ भन्दा सबैजना प्रेसरमै हिँड्नु त। हामी प्रेसर छ र पनि हामी प्रेसरलाई रिलिज गर्नु लागि गीत उयो गर्छौँ।
भयो, मासु डढो दाइ, उता मासु डढो जानु न बाहिर।
सम्झाउ है दिदीलाई,
ल ल ल सम्झाउँदैछु।
त्यो बेहोरा नराम्रो के
मान्छेले सुन्दा के भन्छ?
भयो, छ्या नबाज्नु,
होइन कि यो केटीसँग लागेको होला क्या मौसमी,
छ्या त्यसो नभन्नु।
अनि त्यही भएर कहिले 5 तारिक आउला र भएको होला जस्तो लागेको छ हौ मलाई त। तिमीलाई त्यस्तो लाग्छ लाग्दैन? नढाँटिकन भन त,
खै मलाई त्यस्तो लागेको छैन, अब के थाहा।
यसो बुझ्दा ओर्दाखेरि
अब घरको काम साह्रै पऱ्यो होला नि त, त्यस्तो भन्नु हुँदैन।
उसलाई त अलिक मेरो अलिकति किचकिच देख्यो कि बाहिरै जानुपर्ने कि, एकदम नराम्रो बानी कि,
छ्या यो दिदी चाहिँ भयो कि अनि बाहिर मासु हेर्दै हुनुहुन्छ क्या, नगर्नु।
कस्तो यार मान्छे त।
कस्तो नराम्रो है, कस्तो बेहोरा नराम्रो। यहाँ लसुन काट्नु, लसुन आउनु काट्नु, यहाँ लसुन छ यत्रो, बिहानदेखिको मौसम कति काम
होइन हामी काट्नु
अनि त्यहाँनिर
गरेको छ,
होइन, हस् छोडिदिनु।
मासु भुटिरहेको छ त्यहाँनिर,
अँ मासु डढ्यो।
कस्तो बेहोरा नराम्रो है। यहाँ लसुन काट्नु, लसुन काट्नु
तिमी पागल भयो तिमी?
गराउनु हौ
अनि तिमी खिस भयो तिमी,
यत्रो अदुवा हेर्नु त्यहाँ, यत्रो यहाँ हेर्नु कराईभरि अदुवा यत्रो यहाँनिर छ काट्नुलाई।
अनि तिमी यहाँ चाहिँ के खोजेको, के गर्नु खोजेको तिमी?
भयो दाइ, बाहिर जानु।
तपाईँ काम नजानु है, काम नजानु पर्दैन, यहीँनिर काम गर्ने हो, पर्दैन जानु।
भुत्रो पनि गर्दिनँ, भुत्रो पनि गर्दिनँ,
छ्या भयो दाइ,
अबि यहाँनिर घरको काम गर्ने छक्क पर्नु
गर्दिनँ।
भयो भयो भयो।
दिन्छु मर्ने गरी अहिले
लु त,
छ्या दाइ जानु बाहिर।
दिम साँच्चीकै।
लु लु लु
बोलाइदिनु बोलाइदिनु, यता मासु डढिसक्यो।
अचम्म यार, जे बोले बोले देखि दिदी।
दाइ चाहिँ हिँड्नु। ल ल म सम्झाउँछु दाइ।
कस्तो बेहोरा नराम्रो के?
अचम्म यार,
हेर्नु मासु मान्छेले सुन्छ अहिले फेरि
अनि
भयो छोडिदिनु यता हेर्दै
अचम्म यार, एउटा हुन्छ तरिका यार।
के अचम्म र सचम्म नि
भयो क्या, मान्छेले सुन्छ अहिले।
बेहोरा नराम्रो। यत्रो घरभरि मान्छे छ, घरभरि काम छ, काम हुँदा हुँदा नि उसलाई अफिस गर्नुपर्ने अरे कि। त्यत्रो मैले नगर्नु है नगर्नु, अहिले यहाँ काम एकदम प्याकम प्याक छ भनेर त्यत्रो भनिराखेको छु मैले।
भयो भयो
अनि उसलाई काम गर्नुपर्ने अरे क्या अझै। यता हल्लियो उता हल्लियो अनि काम छैन, खालि उता बिहानदेखिको मौसमले कम्ती काम गरेको छैन, कम्ती काम गरेको छैन।
बहिनी बहिनी, मैले सुन न, मैले काम गर्छु भनेर मैले मेरो पर्सनल डिसिजन थियो यो, काइलीले भनेको किन होइन?
ल ल ल हो ल ल भोलि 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 कुल भएपछि कुरा हो।
काइलीले भनेको किन जानु ड्युटी गर्नु हामी गरिहाल्छ भनेको हो किन भन त?
ल ल भन्यो नि भोलि
अस्ति एक दिनमा मैले त्यतिकै नाटक गरेर भनेको त,
काइली तिमी
ह्यात्तेरिका जानु
धेरै बेसी नहुनु है,
के गर्छौ तिमी?
मान्छेले सुन्छ कि ऊ हेर्दैछ
अनि मैले धेरै उयो नगर्नु नि, फेरि बेसी भइरहन्छ हौ। नलगाउ ढोका होस्, किन लाउनु पर्यो ढोका, सुन्नुहोस् सबै।
मान्छेले सुन्छ कि छोडिदिनु क्या। भोलि कुरा गरौँ न, कुल भएर किन झगडा गर्नु। छ्या, यो दिदी अति के साह्रो जाने किन हाँसेको फेरि?
होइन कि मलाई साह्रै रिस उठेको छ क्या, त्यही भएर।
किन हाँस्नु के
कस्तो रिस उठ्छ र भन न, यत्रो घरमा काम छ अनि यत्रो काम छोडेर चाहिँ उसलाई चाहिँ किन चाहिँ ड्युटी जोइन गर्नु पर्यो भनेको कि छक्क पर्नु।
भयो भयो, भोलि कुरा गरौँ यो, भोलि भोलि
त्यो बेहोरा नराम्रो कि।
भोलि कुरा गर्नु न कुल भएपछि। अहिले किन गर्नु, सबै स्पिड गइरहेको छ के।
अब हेर है, सुकुटी वहाँनिर छ, त्यत्रो हङकङको अर्डरहरू लिइराखेको छ, उसलाई चाहिँ म बाहिर बसेर गीत सुन्नुपर्ने कि लाज शरम पनि नहुने।
नगर्नु न, मैले गर्दा सुन्नु
अबि हेर्नु त झ्याल,
के भएको
झ्याल हेर्नु त, झ्याल
किन के दाइ
झ्याल हेर्नु त, झ्याल त्यहाँ गरेको भत्काएको झन्डै त। खोल्दै त के गर्दो रहेछ, खोला त मौसमी खोला त केही हुन्न, खोला त खोला केही हुन्न।
चुप लागेर नकराउनु नकराउनु के, यस्तो हुँदैन कि।
तिमीले चाहिँ चुकुल किन लगाएको?
यिनीहरूले भुँडाभुँडीसँग चल्दैन। के भएको यो दिदी चाहिँ
मैले यहाँबाट मैले आएको, म यस्तो म यो मान्छे पागल हो नि, पागल भयो।
भयो भयो दाइ, ल भयो। छ्याक लाग्ने तपाईँ चाहिँ के खालि तपाईँ तल हिँडिहाल्नु, भोलि गर्नु
त्यो रिस उठ्यो। यहाँ 10 केजी 15 केजी 10 केजी मात्रै ल्याउने हुन्छ भने 15 केजी लिएर आएछ। उसले बनाउनु पनि पर्ने होइन, मैले नै बनाउने हो क्या सबै।
भइहाल्छ यो दिदी।
अब हेरे खोर्सानी सोर्सानी पनि मैले नै गरेको हो क्या, म हाँस्यो भनेर ओभर एडभान्टेज लिने कि। कस्तो बेहोरा नराम्रो यो मान्छेको छ्या।
भइहाल्छ
खोर्सानी मैले भुटेर राखेको होइन।
खोर्सानी कसले खोल्दा कान्छी?
त्यो खोला त केही हुन्न, खोल्दै त के गर्दो रहेछ, खोला न खोला के गर्दो रहेछ, खोला न खोला न खोला केही हुन्न, खोला न के गर्दो रहेछ, छोड त छोड न, यहाँ केही गर्दैन, केही गर्दैन।
भयो जानु दिदी छोड जानु के साह्रो के भएको के साह्रो है बुढाबुढी जस्तो।
बुढाबुढी जस्तो होइन कि, ओ म हाँसेँ भनेर एडभान्टेज लिने कि, यस्तो बेहोरा नराम्रो यस्तो है। अझै यहाँ घरको ढोका पो भत्काउनु खोज्छ यार, यस्तो बेहोरा नराम्रो।
अब एउटा बाहिरदेखि गराउनु, एउटा भित्रदेखि गराउनु,
ढोका लगाएको
होइन यो झ्यालो
यो झ्याल नलगाइदेऊ नलगाइदेऊ,
बोलेको सुनिनँ क्या त।
यस्तो त्यो बेहोरा नराम्रो है, एकदम बेहोरा नराम्रो क्या।
साह्रो के दिदी चुप लाग्ने के।
होइन नि मौसमी, मैले कति काम गर्छु कि उसले देख्दै देख्दैन, अचाउ छक्क पर्छु नि।
गरेको त दुइटैले देखिरहेको छ हौ, नगराउनु भयो।
अनि बिचरा मौसमी,
के बिचरा बाजेर बाजे
म त त्यो ढोका चाहिँ किन लगाएको भने के
अब भित्र आउँछ अनि फेरि बाज्नु सुरु हुन्छ, पछि लगाइदिने नि ढुकेर प्याराको ताप्दै बस्छ।
त्यो रिस उठ्ने, यसको त अनुहार पनि नपरेको के त्यो है, बेहोरा नराम्रो के।
छ्यालो गराउनु न हौ यो दिदी त नबोल्नै नबोल्नु भयो, भोलि कुरा गर्नु के।
जो त यो गरिहाल्ने उ त्यो अदुवा र उयो लिएर होइन कि अलिकति गरौँ, अनि त्यो मोलेर राख्छु कि।
पुग्यो पुग्यो, एकैचोटि हाल्दा हुन्छ होला नि, हाल्नु लाग्यो।
होइन एकै ठाउँ। यो लसुन आधा मात्रै, यति मात्रै, अनि यति, अनि त्यो धेरै हुन्छ नि त लगाउने।
ए आधा मात्रै, यो कति लगाइदिने
यो त 15 केजी हो नि त, टन्नै चाहिन्छ।
ए ए ए नै अदुवा
अदुवा र लसुन नै मिठो हुन्छ, हालिदिइहाल्छ। यति लु भयो, अदुवा र लसुन यति गरेर अनि भयो। म आउँछु नि,
ए थाप्ने थाप्ने छ, थाप्ने चाहियो। ए त्यही मासु हाल्नु
त्यही मासुकै होला।
नबोली बस्ने यहाँ।
बस बोल्दिनँ म, के बोल्नु र, झ्याउ लाग्ने। लाउनु पर्दैन क्या, ढोका छोडिदेऊ भने म बोल्दिनँ, नबोल्ने म। मौसमीले चाबी लगाइदियो क्या बाहिरबाट। एकछिन चाब्छु क्या म, डिस्कस गर्दैछ। अब सबै खिचेर राखिदिन्छु मैले बोलेको।
बन्दुकको गोलीले हान्छ, चलाउने दिन त
It's a
तरिका हो
दाइ।
prank.
तर टाउको भन्नु
मौसमी तिमीलाई थाहा थियो कि थाहा थिएन? तिमीलाई थाहा थिएन है,
ओए के गरेको, प्राङ गरेको?
प्र्याङ्क गरेको नि त मैले।
यसको
तिमीले थाहा पाएको
मारिदिन्छु है।
दिमाग
बिचरा मलाई कस्तो माया लाग्यो कि मैले अलिक लङ गर्नु पर्यो भनेको थिएँ।
बेउरा नभएको पो रहेछ यो दिदी त।
त्यो
छ्या
कसम बेउरा एकदम
बिचरा अन्त अनि होइन
जाने
लास्टमा भयो।
मौसमी कस्तो माया लाग्यो मलाई। एकछिन म त्यहीँ आउँदैछु।
नआउने यहाँ।
यहाँ आज यत्रो
म त हानिदिन्थेँ अहिले,
हानिदिन्थेँ अरे, हेर्नु कस्तो बेहोरा नराम्रो, दिनभरि काम गरेको प्रेसर मलाई के अरे के भनेको अरे,
यहाँ दिदी
म त हानिदिन्थेँ
दाइ भनेको कि यहाँ दिदी हेर्नु त भन्दो रहेछ कि, बिचरा दाइको अवस्था हेर्नु त यहाँ।
होइन, हानिदिन्थ्यो साँच्ची। म त अहिले ढोका खोलेको भए नि
त्यहाँ हेर्नु न, म त झगडा गर्छु नि, यहाँ चाबी पनि लाएर आएको छु नि त यहाँ।
खोइ चाबी यहाँ छेउमा ल्याउ त।
ए ऊ त ढोका लाएर आएको, अब
यहाँ ढोका लगाएको छ क्या ऊ त्यहाँनिर।
म खोलिदिन्छु, कस्तो बेहोरा है।
बिचरा मौसमी डरायो कि। यो चाहिँ जस्ट जिस्केको है, फेरि हजुरहरूले उयो गर्नु होला।
दुईजना मिलेको
होइन कहाँ मिलेर गर्छ
अनि के अनि डर लागेन, लापा पऱ्यो भने के गर्नु मैले एक्लै भनेर,
के अरे?
दिनभरि
अब दुईजना लापा पऱ्यो भने के गर्नु भनेर अनि ढोका लगाइदिएको त।
यता सुन न, दिनभरि थाकेको छ होइन, सबैले काम गरेको छ नि होइन। लास्ट मोमेन्टमा आएर के भन्छ उसले, कामै गरेन अरे होइन।
कहिले यस्तो
मसला पिन्यो, खोर्सानी पिन्यो, त्यहाँ तोरी पिन्यो, लास्टमा के भन्छ, खोर्सानी पनि मैले पिनेको अरे, कोनि के मैले पिनेको
होइन हौ, मैले जिस्केको हौ गुरुङ सर, जिस्केको बिचरा गर्नु भएको छ बिचरा।
म त के दिदी यस्तो कहिले यस्तो अबुझ त थिएन, के भएको होला।
अरे, म यहाँ आएर गीत गाएँ अरे।
अब अफिसको काम पनि सल्लाह गरिराखेको छ, फेरि
म त बिचरा
काम अफिसको काम मैले हो, मैले त जाँदिनँ भनेको, म जाँदिनँ
अहिले चाहिँ छैन भन्छ, के भनेको होला भन्छ।
बिचरा होइन मौसमीको साह्रो माया लाग्यो मलाई त बिचरा,
भन्दै थिएँ।
अहिले गर्ने बेला मन पऱ्यो कस्तो के म त
कस्तो माया लाग्यो कि बिचरा, यो बुढा बुढी जस्तो के झगडा गरेको भन् होइन,
त्यस्तो नगर न, प्र्याङ्क गर्नु मन लाग्ने त्यस्तो नि प्र्याङ्क हुन्छ। बिचरा यो बहिनी बिचरा यहाँ त अहिलेसम्म यहाँनिर बिचरा।
कस्तो मलाई म त ए दिदी चाहिँ जाने है, म त यस्तो प्र्याङ्क
कस्तो माया लाग्यो भने।
तर तिमी लास्टै उयो
के खालको प्र्याङ्क गरेको हौ, बिचरा दाइले मन पऱ्यो भनेर।
होइन हौ मैले क्यामेरा लुकाउनै भ्याइनँ क्या, तपाईँहरू झ्यापझुपै आयो नि त।
कहाँ कहाँ थियो क्यामेरा चाहिँ?
उता कुनामा अब देखेको छ कि छैन, मलाई मात्रै देखाएको छ कि जस्तो लागेको छ मलाई।
अब यो दिदी त कस्तो रहेछ हौ छ्या।
उता त्यो खुत्रुकेको मुनि राखेको थिएँ, देख्यो कि देखेन अहिले हेर्छु क्या म।
कहाँ मलाई त्यस्तो थाहा त अनि
उहाँ उता उता कुनामा राखेको थिएँ, झ्याप्पै तिमी आयो नि त, मिलाउँदै थियो झ्याप्पै राखेँ, यस्तो भयो कि उस्तो भयो कस्तो भयो कुनै क्यामेरा चाहिँ अहिले हेर्नु पऱ्यो।
म त छ्या त्योतिर त ध्यानै गएन कि, कामको प्रेसरले रिसाएको होला भन्ठाने के।
के को प्रेसर छ उसलाई?
नकराउने, मैले जिस्केको मात्रै हो गुरुङ सर।
अनि मैले फेरि 5 तारिक भन्दै थियो भनेर उ गरेको सुरु भयो, म त ला गल्ती गरेछु कि भनेर कस्तो ढुकढुक भयो नि।
होइन मैले त्यसैमा गर्नु पर्यो भनेर मैले चाहिँ सोचेको थिएँ क्या।
5 तारिक त अब ड्युटी हेर सुन्नु, म अफिस रिज्युम अफिस जाँदैछु भन्ने कुरो मैले एक्लै डिसिजन हो, मैले एक्लै डिसिजन हो त।
अन्त उतै चलाऊँ न, यहाँ फेरि डढेर। अन्त
ल ल ल, धेरै बेसी हुने होइन।
कस्तो खालको रहेछ हौ भिडियो।
I'm very sorry है हजुरहरूलाई। आजको यो मेरो प्र्याङ्क के कस्तो लाग्छ? यहाँ अदुवाहरू काट्दा काट्दा गरेर राखेको है, धुइधाई गरेर लसुन बोरी थियो सबै राखेको। अब
म पागल भएछु भनेर हाँस्छ फेरि होइन,
उहाँ कुरा गर्दैछ,
के भएको होला है दिदी त? छ्या, म त मैले गर्दा झगडा भयो भनेर कति टेन्सन भएको।
बिचरा मौसमीको चाहिँ माया लाग्यो।
तिमीले गर्दैछ कसरी टक्राउ?
अनि दाइ 5 तारिक कहिले आउला जस्तो भइसकेको छ भन्दै थिएँ नि त मैले।
त्यो त मैले उसलाई कतिताल भनिसकेँ,
त्यहाँदेखि सुरु भयो नि त ऊ फायर हुनु।
डिस्कस गरेर
उसलाई त कतिताल भनिसकेको छु मैले। 5 तारिक आउला र यो दाउरा यो मासुदेखि दूर होला कति मैले।
अनि मैले नि त्यो सुनाएँ कि फेरि ला मैले गर्दा अब सुरु भयो कि।
यस्तो व्यवहार नराम्रो है गुरुङेको। ल बसेको यो के भन्छ, आज भर्खर एक गान गरेर निकालेको सुकुटी हो यो चाहिँ। अब भोलि फेरि अर्को गान के अरे आगो लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। अनि मेरो यो कुरियरको सामानहरू सबै रेडी भएको छ भोलि चाहिँ। यो भोलि यहीँ भ्यालीभित्रको हो है।
अनि गरेर भिडियो बनाउने होइन, यहाँ मान्छेलाई तर्साएर सातो पुत्लै गयो।
बिचरा
कुन चाहिँ हो?
बिचरा भयो।
ए लाइट रहेछ त, अनि किन नबालेको त?
लाइट छ त अनि कसले नबालेको? अघि बाल्नु पर्ने रहेछ, मैले थुक्क मैले पनि बिर्सेछु नि, मलाई के थाहा त।
मलाई थाहा नभएर हो कि।
ए लाइट अन त अनि बाल्नै बिर्सेछ हेर, मेरो अन्धकार आयो होला छ्या भिडियो नै।
ढोका थुन्दा किन हाँस्छ भनेको त क्यामेरा लगाएको रहेछ नि, त्यही भएर हाँसिरहेछ नि।
तर होइन मान्छे ठिस हो, यतिको त ठिस योभन्दा ज्यादा ठिस हुँदैन कि, यो म्याक्सिमम् ठिस हो।
ढोका थुन्छु किन हाँस्छ भन्नु नि, ऊ के खालको होला।
के अरे के अरे?
म ढोका थुन्दाखेरि तपाईँ हाँस्नुभयो क्या, फेरि ढोका थुन्दा नि हाँस्छ, किन हाँसेको होला? फेरि रिस उठ्दा पनि यो दिदी त हाँस्ने बानी रहेछ भन्छ नि।
म चाहिँ गएछु पागल भएछ भनेर।
ओ गुरुङे ल ल, बाई बाई एभ्री वान। छिरिप्प छिरिप्प है त।
बाई, मान्छेलाई उल्लु बनाएर बनाउनुसम्म उल्लु बनाएर।